यो एक्सरे मेसिन हो। लाखौं रुपयाँ मुल्य पर्ने अत्याधुनिक एक्सरे मेसिन विगत 9 वर्षदेखि भण्डार कोठामा थन्किएको छ। झापाको गौरीगञ्ज गाउँपालिका 6 खजुरगाछी स्थित प्राथमिक स्वास्थ्य केन्द्रको भण्डार कोठामा राखिएको यो मेसिन खिया लागेको छ। एक दिन पनि प्रयोगमा नआइकन काम नलाग्ने अवस्थामा पुगेको हो।
यो मेसिन सुचारू नहुनु हाम्रो दुर्भाग्य हो र यस भेगका जनताले सानो चोटपटक लाग्दा पनि दमक बिर्तामोड पुग्नुपर्ने अवस्था थियो। त्यो अवस्था धेरै दिनसम्म रह्यो। भर्खर नयाँ मेसिन आएपछि यो सानो चोटपटक लाग्दाखेरि हामी यहीँ उपचार गर्न पाएका छौँ।
स्थानीय स्तरमा नै गुणस्तरीय स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले 2066 साल साउन 25 गते स्वास्थ्य केन्द्रमा ल्याइएको मेसिनले कार्यालयमा दाखिला भएपछि एक दिन पनि एकजनाको पनि सेवा दिन सकेको थिएन। कार्यालयमा मेसिन त आयो, तर दक्ष प्राविधिक रेडियोग्राफर तत्काल नभएका कारण सञ्चालनमा ल्याउन नसकिएको गाउँपालिकाले जनाएको छ। मेसिन आयो तर कार्यालयमा एक्सरे मेसिन चलाउन जान्ने रेडियोग्राफर थिएनन्। त्यसपछि सरकारले प्राविधिकको दरबन्दी समेत दिएन, जसका कारण मेसिन चलाउन नसकिएको गौरीगञ्ज गाउँपालिकाका स्वास्थ्य शाखाको तर्क छ।
खासमा चाहिँ त्यो बिग्रिनको कारण चाहिँ अब प्राविधिक मान्छेहरू स्वास्थ्य केन्द्रमा चाहिँ दरबन्दी थिएन हैन। स्वास्थ्य केन्द्रले अब प्राथमिक स्वास्थ्य केन्द्रले चाहिँ आफैले खर्च गरेर प्राविधिक राख्ने अवस्था नरहेको कारणले गर्दाखेरि त्यो चाहिँ अब पहिले अब यो गाउँ अथवा गाविसले पनि त्यसलाई अलिक पहल नगरेको कारणले स्वास्थ्य प्राविधिकको कमी हुँदाखेरि धेरै समय थन्किएको कारणले त्यो बिग्रेर गयो।
यो मेसिन चलाउन नसकिएपछि सरकारको स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत नयाँ मेसिन ल्याइएको छ। गत वैशाखमा ल्याइएको उक्त मेसिन गाउँपालिकाले आफ्नै स्रोतमा प्राविधिक नियुक्त गरेर चलाइरहेको छ।